पुकुचामा त्यो नानीको दुर्घटना भयो र दुर्घटना भएको संयुक्त यातायातको बस पार्क यहाँ तल थियो भने खोला बगिरहेको छ। खोलाभित्र नै उहाँहरूले यसरी जो चाहिँ आक्रोशमा हुनुहुन्थ्यो त्यो नानीको आफन्तहरूले र स्थानीय बासिन्दाहरूले संयुक्त बस पार्कलाई तोडफोड गरेर खोलामा पनि हालेको छ। हामीले देखाउन सक्छौँ, तपाईँलाई देखाइरहेका पनि छौँ प्रत्यक्ष तपाईँलाई।
समितिले चाहिँ अलिकति राम्रोसित गर्न सकेन। अब ट्याम मिलाउनु गयो कहिले के हुन्छ, कहिले कताबाट हिँड्नुपर्छ, कहिले कताबाट हिँड्छ भन्नु पऱ्यो। अनि त्यो भएर चाहिँ अनि ड्राइभरहरू सबैजना आत्तिने। अब उहाँ तल तपाईँको एउटा हिसाबले चाहिँ सँगै पुगेको हुन्छ गाडी, मान्छे पाउँदैन भनेर सबैजना ड्राइभर मान्छे भेट्दैन यताउता भनेर कम्पिटिसन आफू बस्नु पाउँदैन, उहाँ तल बस्नु पायो भनेर त्यसकै लागि गाडी कुदाउने कम्पिटिसन पनि त्यही कारणले हो।
हजुर, ए कम्पिटिसन गर्ने, हजुर, ए त्यही कारणले गर्दाखेरि यहाँ एक्सिडेन्ट भएको हो होइन त।
हजुर हजुर।
एउटा नानीले ज्यान गुमाइसकेपछि यतिखेर स्थानीयहरूको आक्रोश र आफन्तहरूको आक्रोश तपाईँले यतिखेर यो अर्को संयुक्त बसमा पोखेको हामीले देख्न सक्छौँ। एउटा सानो नानी उदाउँदै गरेको भविष्य एक्कासी त्यो गाडीले ठक्कर दिइसकेपछि उहाँको अन the spot मृत्यु भएको छ भनिएको छ भने कोरोना अस्पतालमा उपचारको लागि लगेका थिए तर सासै त्यहाँ रहेनन्। र यतिखेर यो बस पार्क, संयुक्त बस पार्कमा यो खोलाको छेउमा तपाईँले खोलाभित्र नै संयुक्त बस पार्कको यो 4-5वटा गाडी तोडफोड भएको छ भन्ने खबर सुनेका थियौँ भने हामीले यहाँ 2-3वटा गाडी, कतिवटा, 6वटा गाडी। दाइ त यहाँको हो?
म चाहिँ यता वारी हो पाइप त।
ए वारी यहाँ यता तपाईँको डिपुको होइन त?
हजुर,
के थियो यहाँ बिहान, कस्तो थियो अवस्था? यो गाडी तोडफोड भएको रहेछ, खोलामा पनि हालेको रहेछ दाइ, तपाईँ हुनुहुन्थेन त्यतिखेर है?
त्यो मलाई थाहा छैन भाइ, त्यो म थिएन, म
कति 6वटा गाडी तोडफोड भएको होइन त?
छवटा गाडी भन्ने चाहिँ छ, त्यो हेर्नु न त्यहीँ कतिवटा छ, देखिहालिन्छ नि।
ए ए त यातायातमा काम गर्ने सहचालक हुनुहुन्छ उहाँ।
त्यो माथिको मान्छेलाई
हजुरको शुभ नाम?
जीवन तामाङ।
जीवन तामाङ।
हजुर।
कति वर्षदेखि यहाँ काम गर्दै हुनुहुन्छ संयुक्त यातायात?
म 9 वर्ष जस्तो भयो।
आज बिहान दुःखद घटना घट्यो होइन, त्यसपछि यहाँ त यी गाडीहरू खोलामा हालेको रहेछ, के भएको थियो तपाईँ आउँदाखेरि, तपाईँले के देख्नुभयो?
हजुर। मलाई थाहा भएको चाहिँ अघि 11 बजे थाहा पाएको। बिहान घटना घटेको चाहिँ उहाँ तपाईँको चुनिखेलमा चाहिँ तपाईँको 4 वर्षको बच्चा हानेछ
हजुर,
सानो गाडी, यो महेन्द्र गाडीले, यस्तो योभन्दा अलिक सानो गाडी थियो। अनि उता हानिसकेपछि चाहिँ त्यो मलाई थाहा थिएन, म चाहिँ यता यहाँ आएर खाना खाएको। त्यो खाना खाँदा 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 अनि लास्टमा यहाँ आयो भने तोडफोड भएको आयो, त्यति भयो।
तोडफोड भएको त तपाईँले देख्नुभयो?
हजुर। देखेको।
कस्तो थियो, कतिजना जति मान्छे आएर तोडफोड गरे यहाँ?
मान्छे तपाईँको 100-150 जना जति थियो।
100-150जना आएर खोलामा पनि हाल्यो होइन त? तपाईँले काम गर्ने गाडी चाहिँ कुन हो यहाँ मध्ये?
मैले अहिले काम गरेको छैन, मेरो गाडी म चाहिँ यस्तो अरूलाई छुट्टी चाहियो भने चाहिँ म चाहिँ गरिरहन्छु त्यति।
ए गरिराख्नु। यहाँ कतिवटा गाडी तोडफोड भयो आज?
आज 6वटा भयो, 5वटा संयुक्त यातायात, यहाँ 5वटा, उहाँ एउटा बच्चा हानेको गाडी नै भयो, अनि एउटा यहाँ रुकुम जाने गाडी पनि भयो एउटा।
6वटा गाडी तोडफोड। हजुर। ए अर्को संयुक्त यातायात बाइक अर्को गाडी पनि उहाँले तोडफोड गर्नुभयो होइन?
हजुर हजुर हजुर।
तपाईँले अनि त्यो ड्राइभरलाई चिन्नुहुन्छ जसले त्यो गाडी चलाइरहेको थियो, दुर्घटना गरेको गाडी?
उसलाई यहीँ चलाइराख्ने मान्छे नै उहाँ, ड्राइभर त ड्राइभर नै हो, ड्राइभर त राम्रै चलाउने हो मान्छे चाहिँ,
एक्सपिरियन्स ड्राइभर नै हो है, राम्रै चलाउने मान्छे हो। पहिला त्यो मान्छेले कुनै एक्सिडेन्टहरू गरेको इतिहासमा पहिला त्यो थिएन, राम्रै थियो।
त्यो चाहिँ थाहा पाएन। त्यो राम्रै थियो, बोलचाल थियो।
तपाईँसँग के थियो सम्बन्ध, बोलचाल यताउता के हो उहाँको नाम चाहिँ?
उहाँको नाम, मान्छेको नाम चाहिँ थाहा पाएन, राई हो ऊ चाहिँ उहाँको।
ए राई हो।
हजुर, उसको थर चाहिँ राई हो।
ए त्यो राई ड्राइभर। कति वर्षको हुनुहुन्थ्यो उहाँ?
25-26 वर्ष।
25-26 वर्षको। त्यो उहाँले लागु औषध अथवा जाँडक्सी केही त्यस्तो खाने सेवन गर्ने केही थाहा जानकारी छ तपाईँलाई?
त्यो त थाहा थिएन।
थाहा थिएन है। यस्तो घटना पहिला केही भएको थियो संयुक्त यातायातको कपनतिर, यो चुनिखेल एरियातिर? तपाईँलाई जानकारी भएको थियो है?
चुनिखेलमा भएको थियो,
आज चाहिँ अलिक ठुलो नै घटना।
आज चाहिँ ठुलो घटना भयो। पहिला चाहिँ एक्सिडेन्ट भइरहन्थ्यो, हल्का फुल्का सानोतिनो, यता कहिले पल्ला हान्ने यताउता भइरहन्थ्यो। आज चाहिँ
तपाईँ पनि यसै यो संयुक्त यातायातको सहचालक हुनुहुन्छ होइन?
हजुर हजुर
अलिकता यहाँको स्थानीयहरूले कस्तो गुनासो गरिरहेको छ भने यो बाटोमा चाहिँ अलिकता अनैतिक, तर अलिकता कन्ट्रोल हुँदैन, कन्ट्रोलै नहुने गरी उहाँले एकदमै द्रुत गतिमा चलाउनुहुन्छ गाडी भनिरहेको छ नि, के हो खासमा त्यस्तै हुन्छ?
गरोस् भनेर चाहिँ त्यो चाहिँ अब यो तपाईँको समितिले चाहिँ अलिकति राम्रोसित गर्न सकेन। अब ट्याम मिलाउनु गयो कहिले के हुन्छ, कहिले कताबाट हिँड्नुपर्छ, कहिले कताबाट हिँड्छ भन्नु पऱ्यो। अनि त्यो भएर चाहिँ अनि ड्राइभरहरू सबैजना आत्तिने। अब उहाँ तल तपाईँको एउटा हिसाबले चाहिँ सँगै पुगेको हुन्छ गाडी, मान्छे पाउँदैन भनेर सबैजना ड्राइभर मान्छे भेट्दैन यताउता भनेर कम्पिटिसन आफू बस्नु पाउँदैन, उहाँ तल बस्नु पायो भनेर त्यसकै लागि गाडी कुदाउने कम्पिटिसन पनि त्यही कारणले हो।
हजुर, ए कम्पिटिसन गर्ने, हजुर, ए त्यही कारणले गर्दाखेरि यहाँ एक्सिडेन्ट भएको हो होइन त?
हजुर हजुर।
समितिले पनि जति गर्नुपर्ने कर्तव्य जिम्मेवारी पुरा गरेको छैन होइन त तपाईँको अनुसार?
छैन।
देख्नु भएको थियो त्यो चालकलाई यहाँ तपाईँले कहिलेकाहीँ यसो गाडी चढ्दाखेरि होइन?
मैले देखाएको छैन। मैले पनि देखाएको थिएन। हामी बाइक चलाउने भएको हुनाले त्यो गाडी नै चल्नु पर्दैन, थाहा हुँदैन हामीलाई। अरू देख्नेहरूले चाहिँ थाहा होला।
लापरवाही तरिकाले यहाँ संयुक्त यातायात
प्राय
संयुक्तको लापरवाही त यहाँ बयान गर्न साध्य छैन।
चलिरहेको छ होइन?
लापरवाही छ भनेर हामी बिहान आज मात्रै 8 जना जति ग्रुप गएर होइन यसरी नचलाउनु बिस्तारै घटना नहुँदै बिहान
घटना नहुँदै।
बिहान
हजुर।
अब पहिला पनि जान्थेँ, आज पनि गएको हामी।
ए,
अनि यसरी चलाउनु नदिनु भनेर भन्न गएको थियौँ हामी।
यहाँ खासै ट्राफिकहरू पनि देखिँदैन नि, किन हो?
छैन, ट्राफिक बस्न आउँछ ऊ
ट्राफिकै आउँदैन।
यो क्षेत्रमा
त्यहाँनिर कहिले काहीँ बस्न आउँछ। त्यो पनि कस्तो भने ट्राफिकको पनि कस्तो भने मनोमानी छ क्या।
त्यो पनि पैसा कमाउन आउने हो ट्राफिकहरू।
चेकिङ पनि यहाँ खासै हुँदैन। म पनि यहाँको स्थानीय नजिकैको बस्ने भएको हुनाले होइन, मैले खासै ट्राफिकहरू देख्दिनँ होइन।
चेकिङ चेकिङ चाहिँ हुन्छ यहाँ प्राय मनोमानी त्यो
अलिकता लापरवाही त लापरवाही छ। म पनि यहाँको स्थानीय भएको हुनाले म छिटै आइपुग्न सकेँ। यस्तो घटनाहरू त म पनि बाइक चलाउने हुँदाखेरि मलाई पनि डर लाग्छ संयुक्त यातायातदेखि नै होइन। आज यो निकै दुःखद घटना, एउटा उदाउँदै गरेको एउटा नानी आज उसको सपनाहरू, उसको आमा बुवाको सपनाहरू आज यो अस्पतालमा यो त्यो गाडीले ठोकिसकेपछि त्यो नानीका सपनाहरू अधुरो छ भने यतिखेर परिवारको रोदनहरू पनि हामीले करुणा हस्पिटलको अगाडि देख्न सक्छौँ। यी नानीलाई यी ड्राइभरले जसरी हाने, त्यो ड्राइभरलाई कडाभन्दा कडा कारवाही होस् भनेर हाम्रो पनि माग छ भने यहाँको परिवारको पनि त्यही माग छ। र अहिले तपाईँलाई एक कारुणिक दृश्य, कारुणिक भिडियो लिएर हामी तपाईँ माझ आएका छौँ। दर्शकवृन्द, तपाईँहरूको मनमा के लाग्छ कृपया तल कमेन्ट गर्नुहोला। त्यस्ता ड्राइभरहरू जो चाहिँ लापरवाही तरिकाले उहाँहरूले भन्नुभयो, कोही त लागु औषध प्रयोग गरेर पनि यहाँ लामो समयदेखि गाडी चलाइरहेको छ र ट्राफिकहरू पनि यहाँ धेरै छैनन्। ट्राफिकहरूको पनि सुरक्षा पनि एकदमै कडाइ हुनुपर्यो यो क्षेत्रमा भनेर हामी पनि माग गर्न चाहन्छौँ यही क्षेत्रबाट।